श्रीमद्भगवद्गीता अध्याय 4 ज्ञान योग श्लोक 32 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, एवं बहुविधा यज्ञ वितता ब्रह्मणो मुखे कर्मजान विद्धितान सर्वान एवं ज्ञात्वा विमोक्षसे। यस्ता धेरै प्रकारका यज्ञहरूका बारेमा आत्मज्ञानी व्यक्तिहरूको मुखबाट निस्किएका वाक्यहरूमा वर्णन गरिएका छन्। तिमी यो जान कि यी सबै यज्ञहरू कर्मबाट नै सिद्ध हुन्छन्। यी कुरा तत्त्वतः बुझेपछि तिमीले मुक्ति पाउनेछौ। आजको श्लोकमा भगवान श्री कृष्ण कर्मको महत्वको बारेमा प्रकाश पार्दै हुनुहुन्छ। जुन 10वटा यज्ञको बारेमा चर्चा भए र अघिल्लो सूत्रमा हामीले यज्ञको फल, यज्ञ शेष वा यज्ञको नैवेद्य सेवन गरेर जीवन जिउने व्यक्ति र बिना यज्ञ अयज्ञका साथ जीवन जिउने व्यक्तिको फरक के हुन्छ त्यसको बारेमा चर्चा गर्यौं। आजको सूत्र दीर्घकालीन रूपमा हाम्रो जीवनमा प्रभाव पार्ने किसिमको सूत्र छ। यसलाई राम्रोसँग हामीले बुझौं। विभिन्न मार्गहरू छन् परमात्मातिर जाने, एक मात्र मार्ग छैन, एउटा मात्र बाटो, मेरो बाटो मात्रै ठिक छ भन्ने पटक्कै होइन। हामी सुन्छौँ नि रेडियोमा, टिभीमा, कति शास्त्रहरूमा कि यो बाटो सर्वश्रेष्ठ छ, यही नै बाटो ठिक हो, अरू सबै बाटोले तिमीलाई भड्काउँछ, अन्त कतै पुर्याउँछ। भगवान कृष्णको त्यस्तो पूर्वाग्रह कुनै पनि छैन। कृष्णको जस्तो विशाल हृदयले आजसम्म जति पनि मार्गहरू परमात्मातिर जाने बनेका छन्, चाहे ती गोरेटाहरू हुन्, चाहे साना मार्गहरू हुन्, चाहे विशाल राजमार्गहरू हुन्, ती सबै मार्गलाई समाहित गरेको छ र सबै मार्गको महत्व, सबै मार्गको मूल्य र सबै मार्गको गरिमालाई श्रीमद्भगवद् गीताले स्थापित गरेको छ। र यी जम्मै मार्गहरूमध्ये 10वटा मार्ग भगवान कृष्णले अघिल्ला सूत्रहरूमा जुन बताउनुभयो, अर्जुनलाई भन्दै हुनुहुन्छ, हेर अर्जुन, यति मात्र होइन, मार्ग त हजारौं छन्, अनेकन छन्। हिन्दूहरूले भन्छन् नि विष्णु सहस्त्र नाम, विष्णुका सहस्त्र नाम हुन्छन्, हजारौं हुन्छन्। सुफीहरू भन्छन् नि कि परमात्माको 99वटा नाम हुन्छ रे, र एउटा नाम चाहिँ उनीहरू केही पनि नलेखिकन राख्छन्, अलिखित नाम पनि हुन्छ अरे। त्यस्तो नाम जुन कसैलाई पनि थाहा छैन आजसम्म, जुन कहीँ लेख्न सकिँदैन, बोल्न सकिँदैन, सुन्न सकिँदैन, देख्न सकिँदैन। कृष्णको हृदय अझ विराट छ, भन्नुहुन्छ कति छन् कति छन् अर्जुन। यी सबै यज्ञहरूका बारेमा आत्मज्ञानी व्यक्तिहरूको मुखबाट निस्केका वाक्यहरूका बारेमा वर्णन गरिएका छन्। यी सबै कुराको बारेमा यो युद्धस्थलमा अर्जुन मैले तिमीलाई बुझाउन सक्दा पनि सक्दिनँ, तर म तिमीलाई सार बुझाउँछु, सुन। तिमीले यो जान कि यी सबै यज्ञहरू कर्मबाट नै सिद्ध हुन्छन्। यी कुरा तत्त्वतः बुझेपछि तिमीले मुक्ति पाउनेछौ। यहाँ तत्त्वतः भन्ने शब्दमा ध्यान दिनुहोला। त्यसो त हामी गीता पढ्छौं, सुन्छौं र हामीलाई भ्रम पर्न थाल्छ कि हामीले बुझ्यौं भन्ने। अध्यात्मका, धर्मका शास्त्रहरू, सूत्रहरू, विज्ञानहरू हामी कहीँ पढ्छौं, कहीँ सुन्छौं र बटुल बाटुल पारेर, जसरी एउटा कबाडी बेच्ने व्यक्तिले विभिन्न कुराहरू बटुल बाटुल पारेर एउटा केही कुरो बनाएर बेच्छ, ठिक त्यसै गरी हामी पनि कुनै ठाउँबाट यो ज्ञान, कुनै ठाउँबाट यो ज्ञान, कुनै ठाउँबाट यो सूत्र, कुनै ठाउँबाट यो तुक्का जम्मा पार्छौं र आफूले सुन्ने र अरूलाई सुनाउने कार्यमा प्रयोग गर्छौं। भगवान कृष्ण हाम्रो यो भ्रमले भरिएको प्रवृत्ति माथि सिधा प्रहार गर्दै हुनुहुन्छ। भन्नुहुन्छ अर्जुन कि यो कुरा तत्त्वतः, तत्त्वबाट भनेको भित्र आत्म अनुभूतिको रूपमा बुझेपछि बल्ल धर्म या अध्यात्म हुन्छ। अध्यात्म पढ्ने कुरा पनि होइन, सुन्ने कुरा पनि होइन, लेख्ने देख्ने कुरा केही पनि होइन। अध्यात्म आफ्नो अनुभूति, स्व अनुभूतिको शास्त्र हो। म भित्र, मेरो भित्र त्यो अनुभव आयो कि आएन, म भित्र त्यो अनुभूति पलायो कि पलाएन, यो अनुभूति, यो अनुभव आयो, अनुभवमा त्यो कुरा आयो भने बल्ल मेरो जीवनमा अध्यात्मको छाप आयो। त्योभन्दा पहिले त जानकारी होला, सूचना होला, त्यो ज्ञान पटक्कै होइन। यत्रो हजारौं वर्षको अध्यात्मको परम्परा उपलब्ध छ, तर यो परम्परामा आत्मज्ञानी व्यक्तिहरू कहिल्यै पनि पढेको, लेखेको, सुनेको कुरामा भरोसा गर्दैनन्। यसको मतलब भरोसा पटक्कै गर्दैनन् अथवा ती कुराहरू भरोसा योग्य छैनन् भन्ने होइन। मात्र के हो भने आफ्नो ज्ञान जब शास्त्रको ज्ञानसँग मिल्न जान्छ त्यसपछि बल्ल त्यो कुरा तत्त्वतः बुझेको भनिन्छ। तत्त्वतः जसले बुझे। र भगवान कृष्णको विराटता हामीले हेरौँ कि आजसम्म जति पनि आत्मज्ञानी व्यक्तिहरूको मुखबाट निस्किएका वाक्यहरूमा वर्णन गरिएका छन् भन्नुहुन्छ। यसको मतलब चाहे त्यो हिन्दू धर्मका हुन्, चाहे बौद्ध धर्मका हुन्, चाहे इसाई हुन्, चाहे इस्लाम, चाहे सिख, चाहे अरू कुनै धर्म, अरू कुनै सम्प्रदाय, पृथ्वीको कुनै पनि कुनामा कहीँ पनि जन्मिएको छ भने अर्जुन त्यो बाटो पनि परमात्मासम्म लिएर जान्छ। यो ख्याल गर। कृष्ण जस्तो व्यक्ति कुनै पनि पूर्वाग्रहमा न आफू जानुहुन्छ न अरूलाई लिएर जानुहुन्छ। पूर्वाग्रह त हीनता बोधबाट जन्मिन्छ। मेरो मात्रै मार्ग ठिक हो, अरू सबै मार्ग बेठिक हुन् भन्ने भाव सिधै एउटा भित्रको इन्फेरियरिटी कम्प्लेक्स वा हीनता बोधबाट मेरो मार्गमा कहीँ त्रुटि छ है भनेको भएर बार बार अरूलाई अरू बाटोमा नजाऊ, अरू बाटोमा नजाऊ, अरू बाटोमा नजाऊ भन्नुपर्ने जरुरी हुन्छ। कृष्ण जस्तो विराट चैतन्यको लागि त्यसो कुनै आवश्यकता नै छैन। उहाँ चाहे त्यो टुकुचा होस्, चाहे नदी होस्, चाहे नाला होस्, या चाहे सानो पानीको टुटी होस्, चाहे ठुलो गङ्गा नदी होस् वा कुनै समुद्र होस्, उहाँ भन्दै हुनुहुन्छ सबै महासागरसम्म पुग्छन्। अर्जुन चिन्ता नगर, यसको बारेमा त्यहाँ पनि तिमीले बुझ्न सक्छौ। तर यी सबै कुराहरू कर्मबाट नै सिद्ध हुन्छन्। सन्त सुकरातको भनाइ मलाई याद आउँछ। उहाँ भन्नुहुन्छ, नलेज is virtue, ज्ञान नै गुण हो। मैले जे कुरा जानेको छु त्यो मेरो आचरणमा आयो कि आएन। आचरणमा जे आयो त्यो ज्ञान हो, आचरणमा जे आएन त्यो जानकारी हो। केही दिन अगाडि मलाई एकजना वृद्ध मित्रले भेट्नुभयो जीवन विज्ञानको कार्यकक्षमा, अनि उहाँले आफ्नो नातिको बारेमा केही कुरो सुनाउँदै हुनुहुन्थ्यो। पहिले त उहाँले आधा घण्टा जति मलाई लामो आफ्नो जीवनको ज्ञान, अनुभव, प्रवचन सुनाउनु भयो। त्यसपछि नातिको बारेमा केही कुरा गर्न थाल्नुभयो जुन पहिले उहाँले भनेको कुरासँग पटक्कै मेल खाँदैन थियो। उहाँको सिद्धान्त, उहाँको जुन विचार छ, तर्क छ, त्यससँग मेल नखाने कुरा उहाँले गर्न थाल्नुभयो। मैले भने, बुवा हजुरले यति लामो आधा घण्टा लामो समय लिएर मलाई कुरा बुझाइसक्नुभयो, अब नातिको बारेमा त्यही कुरा अलग तरिकाले कसरी भन्नुहुन्छ? त उहाँले भन्नुभयो, हेर्नुहोस्, यो धर्मको कुरा मैले बुझेको कुरा हो, तर मैले घर परिवार त चलाउनु पर्यो नि। मैले भने यो दुईटा वाक्य एकै ठाउँ बस्न सक्दैन। या तपाईँ सत्य हुनुहुन्छ या तपाईँ असत्य हुनुहुन्छ, अर्ध सत्य भन्ने हुँदै हुँदैन, आधा सत्य र आधा झुट हुँदै हुँदैन। तपाईँ अरूको बारेमा जे भन्दै हुनुहुन्छ, आफ्नो बारेमा जे भन्दै हुनुहुन्छ, त्यो कुरा नातिमाथि पनि लागू गर्नुहोस्, त्यसपछि मात्र त्यो अध्यात्म हुन्छ। होइन भने पाखण्ड जन्मिन्छ। अरूलाई सुनाउन, अरूलाई उपदेश दिन, ज्ञान कुनका कुराहरू गर्न काम लाग्छ, तर आफ्नो लागि काम लाग्दैन। सन्त सुकरातले भनेको कुरासँग बडो मेरो हृदय राजी हुन्छ कि ज्ञान नै गुण हो। जुन कुरा गुणको रूपमा आचरण बनेर जीवन व्यवहारमा बनेर आयो त्यही मात्र मेरो ज्ञान हो। र भगवान कृष्ण भन्दै हुनुहुन्छ, हेर, यी जुन दर्जनौं मार्गहरू छन् परमात्मातिर जाने, जीवनको परम सम्पदातिर जाने, यसमध्ये एउटा मार्गमा तिमी हिँड, कर्ममा ढाल त्यसलाई, पढेर बसी नराख, जप गरेर मात्र बसी नराख, कर्ममा ढाल त्यसलाई। र तिम्रो कर्मबाट, तिम्रो प्रयोगबाट बिस्तारै यो तत्त्वतः तिमीले बुझ्नेछौ र तत्त्वतः बुझेपछि मात्र तिमीले मुक्ति पाउनेछौ। कर्मजान विद्धितान सर्वान एवं ज्ञात्वा विमोक्षसे। कर्मबाट नै, तिम्रो कर्मबाट नै यो कुरा सिद्ध हुन्छ। तिमीले केही कुरा जानेका छौ भने त्यसलाई आचरणमा ल्याऊ, प्रयोग गर, आफ्नो लागि गर। जे बोल्छौ त्यति त गर र जे गर्छौ त्यति नै बोला। अध्यात्मको कसौटी हो यो, अध्यात्मको अग्नि परीक्षा हो।
कोही पनि व्यक्ति आध्यात्मिक छ कि छैन बाहिरबाट कसरी थाहा पाउने? उसले जे बोल्छ त्यही व्यवहार पनि गर्छ कि गर्दैन, थाहा पाउने तरिकै यही हो। बाहिरबाट आध्यात्मिक व्यक्ति हो कि होइन थाहा पाउने तरिकै यही हो, अरू कुनै तरिका नै छैन। त भगवान कृष्ण पनि भन्दै हुनुहुन्छ कि तिमी जुन मार्ग तिमीलाई सहज लाग्छ, सरल लाग्छ, एउटा मार्ग रोज, तर हेरेर बसी नराख, पढेर मात्रै बसी नराख, त्यसलाई प्रयोग गर जीवनमा, त्यसको साधना गर, त्यसलाई अप्लाई गर दैनिक जीवनमा, दैनिक व्यवहारमा। तिमीलाई जे कुरो ठिक लाग्छ त्यहाँबाट प्रारम्भ गर र त्यो कर्मबाट खारिएर एक दिनभित्र यो कुरा तिमीले तत्त्वतः बुझेपछि मात्र तिमीले मुक्ति पाउनेछौ अर्जुन। कति स्पष्ट, कति सरल, कति सहज यी वाक्यहरू, यी सूत्रहरू, यी अनौठा हिराहरू, यी हिरा मोतीहरू जीवनका कति मिठा छन्, कति अनौठा छन् र कति सरल छन्। अध्यात्म यति सरल ज्ञान। आजको श्लोकमा हामीले तीनटा कुरा बुझ्यौं। पहिलो कुरा, सारा यज्ञको बारेमा मैले यहाँ जति पनि बताएँ अर्जुन, यो बाहेक पनि अरू यज्ञहरू पनि सम्भव छन् भगवान भन्नुहुन्छ। दोस्रो, तिमी एउटा मार्ग रोज र मार्ग रोजिसकेपछि त्यसलाई तिमी प्रयोग गर जीवनमा, तिमी विचलित नहौ, प्रयोगबाट तत्त्वतः तिमीले त्यो कुरालाई अनुभूति गर। दोस्रो। र तेस्रो भन्नुहुन्छ, तिम्रो अनुभूति पछि मात्र तिमी मुक्ति पाउनेछौ। मार्गहरू हजारौं छन्, तर एउटा मार्गमा हिँड्नुपर्छ। पढेर बसेर हुँदैन, सोचेर बसेर हुँदैन, हिँड्नु नै पर्छ। र कुनै दिन आफ्नो प्रयोगबाट, आफ्नो अनुभवबाट त्यो ज्ञान निखारेर आइसकेपछि मात्र तत्त्वतः हामीले बुझ्छौं र तत्त्वतः भित्रबाट अनुभूतिको रूपमा बुझेको कुराबाट मात्र जीवनमा मुक्ति सम्भव छ।